कति धेरै हो, धेरै आएको थियो।
दुईटा आयो है, एउटा दुईटा एउटा अरू पनि छ यहाँ। जाने बेलामा अब कति पाएँ त मैले भन्ने हुन्छ, त्यसमा यसो देखाउ त ल, यति पाएछ। हाई हेलो नमस्ते सबै, नमस्कार सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र म आज चाहिँ धेरै दिनपछि आज चाहिँ यसो खोलातिर जाउँ न भनेर यसो नुहाइधुवाइ गर्न फिसिङ टाइपमा हिँड्दैछु। र मेरो साथमा छिन् मेरो बुढी पनि छिन् होइन। आज चाहिँ लङ टाइम पछि खोलातिर यसो हावा खान निस्केको अवस्था छ। त्यसैले आदरणीय मेरो भ्युवर्सहरूले चाहिँ हेरेर साथ दिनुहुनेछ। आजको डेमा के रहन्छ भन्ने कुरो चाहिँ हेरिदिनु हुन्छ होइन, हेरेर साथ दिनुहुन्छ। म त्यही अनुसार चाहिँ आज चाहिँ यसो हल्का फिसिङ गर्ने सोच गराएको छु र सँगै जोडिनु होला है त। अहिले चाहिँ हामी अब यो निस्दी खोलाको पुलमा आइपुग्यौँ। अब यो निस्दी खोलाको पुलदेखि हामी यसो मासतिर सम्म जान्छौँ। यहाँ चाहिँ स्टेसन बनाएको रहेछ, दामी छ ल। ल है साथीहरू, यहाँ चाहिँ एउटा माछा खेल्ने ठाउँ हामीले देखेका छौँ, मैले नि देखेको छु। यहाँ चाहिँ हामीले मिलाएर हान्ने कोसिस गर्ने हो, कस्तो हुन्छ। ल यहाँनिर चाहिँ माछा खेल्ने ठाउँ छ होइन। यसमा चाहिँ बुढीले खिच्छिन् र म जाल हान्छु, कति पर्छ यस्तो हेर्दै रहनु होला स्थिति। साथीहरू पहिलोचोटि हान्दा परेन, अब पर्छ। ल एउटा आयो, खै एउटा बुधनी आयो साथीहरू। ल एउटा आयो।
आऊ यहीँ छ है माछा, ऊ हेर्नु त्यहीँ ढुङ्गामा।
ल्याउ जाल च्यातियो क्या साथीहरू, माछा देखाउ त। पुलदेखि यहाँसम्म कति छोप्यो, जम्मै यति छोप्यो। जाल बनाएर फेरि अर्को राउन्ड। र झोल खाने आज चाहिँ माघ महिनाको 6 गते, चिसो चिसो मौसम छ टक्क। केही मिहिनेत गरियो भने केही फल पाइन्छ भन्ने सबैलाई थाहा छ के अरे होइन। त्यस्तै छ, अलि चिसोमा अलिअलि खेलियो भने यसो झोल खान पाइन्छ कि भनेर यसो बढाबढी आइयो। चिसो चाहिँ छ, हेर्दै जाउँ। Good luck है साथीहरू। अब हामी चाहिँ अलिक माछा आउने ठाउँतिर हामी आइयो होइन। आउन पऱ्यो नि।
आयो है, एउटा दुईटा, धेरै आयो अझै। ए ढुङ्गा लिएर तिनवटा आएछ,
त्यसले हो।
एउटा दुईटा। आएन साथीहरू। ल अब झोला ल्याऊ, नास्ता खान पऱ्यो साथीहरू, रेस्ट टाइममा। ए अब यस्तो टिफिन टाइम आयो साथीहरू, फिसिङ गरेर टिफिन टाइम आयो होइन। यहाँसम्म यो घ्याङचेरी भन्ने ठाउँमा आउँदा हामी कति छोपियो भन्दाखेरि लगभग यसो आधा किलो जति छोपियो होइन। ल अब नास्ता खाने कार्यक्रम हुन्छ, पहिला पानी खाइदिउ। जाल खेल्ने मान्छेले कहाँ चाउचाउ खान्छ, स्याउ खान्छ नि। शक्ति दिने स्याउ खान पऱ्यो साथीहरू। गर न
के गरेछु के? ऊ भेटे।
ल,
पापामा।
भेटी पनि छ नि त, ढुङ्गा चलाऊँ है त।
अलि उहाँ छेक्नुपर्छ।
त्यो ढाका
कति धेरै हो? धेरै आएको थियो? मलाई ल्याउन मात्रै।
भिडियो गर, भिडियो गर। ल गरा छ अघिदेखि नै
म भिज्यो भयो जम्मै।
लास्टै भागेको यही हो एउटा यस्तो आपत।
अलिक धेरै आएको थिएँ है।
के अरे अब त्यस्तो जान्छ भयो
एक ठाउँमा भयो।
एउटा त अलि हो,
ओ यहीँ पनि आयो हेर्नु कति ठुलो ठुलो यहाँ झन्।
एउटा अलि सुर्ती अलि एउटा है, यस्तो आउने लाग्यो छोप्ने। ल
आया।
ल है फ्रेन्ड्सहरू, अब चाहिँ अब एटलिस्ट इन्डिङ टाइममा चाहिँ हामी छौँ होइन। र दिनभरिमा यसो हल्का फुल्का माछा खोजेर चाहिँ घर जाने बेलामा अब कति पाएँ त मैले भन्ने हुन्छ। त्यसमा यसो ल देखाउ त ल, यति पाएछ। यो चाहिँ यसो आधा किलो जति छ। यो चाहिँ यसो सादा च्याप्प तेलमा खाराङ खुरुङ गरेर च्याप्प दियो भने यस्तो पावर पनि दिन्छ होइन। ल भन्दै आजको लागि चाहिँ अब यो भ्लगबाट अब बाई बाई हुन चाहन्छु। Take care,